फक तेरो बाउ भन्न पख तल पख।
फक बिच बिच फक।
कस्तो पागल पागल मान्छेहरू भेट्छ यार साइको।
चापिदिन्न है, होस गर।
ल।
के भने? के कस्ताहरूसँग भने?
हेर बहिनी फेरि मलाई रिस नउठाउ नि फेरि।
के बहिनी?
ल साँच्ची नि खोजे
के नि खोजे? कसले के भने?
चाबी लगाएर के गर्नु खोजे?
कसले भने?
मैले फेरि कसम मैले बहिनी भन्दा चाहिँ यस्तो झापड हानिदिन्छु नि फेरि मैले।
नभन्नु त बहिनी। दिदी बहिनी छैनन्? अलि होस गरेर बोला है अलि।
धन्दै उडेन मान्छे मर्थ्यो अनि।
के बोले? दिमाग छैन अलिकति।
हेलो साथीहरू, welcome back after long time to SP vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ यसो धेरै पछि नयाँ भ्लग हालिदिउँ भनेर म चाहिँ नयाँ भ्लग लिएर यसो भ्लग हानौँ भनेर हिँडेको। तपाईँहरूले थाहा पाइसक्नुभयो होला अगाडि क्लिप देखेर होइन। त्यस्तो त्यस्तो काण्ड भयो, भिडियो अन्तिमसम्म हेर्नु होला। सो गाइज, अब अहिले नेपालमा चाहिँ धेरै राइड सेयरिङहरू नयाँ नयाँ आइरहेको छ भन्छ होइन। जस्तो अब अहिले उबरले, फ्रीले, सजिलो यताउता टन्नै राइड सेयरिङहरू एप चाहिँ आएको छ भन्ने मात्रै सुनिन्छ, तर चल्न चाहिँ एउटा पनि चल्दैन यार। याङ्गोले नै अहिलेसम्म मार्केट खाइरहेछ। अब याङ्गोभन्दा माथि कुनै पनि जान सक्दैन जस्तो मलाई लाग्छ। धेरै राइड सेयरिङहरू आए, खै कुनैले पनि गर्दैन। अब याङ्गो पनि ठिकै छ, अब नराम्रो त भन्न मिल्दैन, तर याङ्गोले अलिकति रेट चाहिँ प्यासेन्जर रेट अलिकति बढाएर राइडरहरूलाई धेरै मर्का नपारिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब राइडरहरूलाई अलिकति मर्कै परिरहेको छ आजभोलि चाहिँ। पेट्रोलको भाउ पनि बढिरहेछ अनि ट्रिप त लाग्छ तर अलि पैसा कम नै उठ्छ अनि बोनस आउँदा पनि कोहीको कुनै ट्रिपमा पैसै पुग्दैन। यस्तै यस्तै चलिरहेछ गाइजहरू। अब अलिकति नेपाल सरकारले पनि केही गर्छ कि भन्ने आश गरौँ होइन। नेपाल सरकारले अब कर सर लाउने यताउता भन्ने कुराहरू पनि गरिरहेको थियो, ठिकै छ, यसलाई व्यवस्थित ढङ्गले गऱ्यो भने राम्रो छ। कर सर लगाए नि जे गरे पनि व्यवस्थित ढङ्गले गरियोस्, हाम्रो माग चाहिँ त्यही हो। कुनै पनि राइडरलाई मर्का नपरोस् होइन। नेपालमै अलिकति गर्न चाहनेहरूको लागि राम्रो प्लेटफर्म बनोस् भन्ने कुरो हो। सो त्यही हो गाइजहरू। हेलो हेलो,
हजुर
सुन्नु भएन हर्न बजाएको?
सुनेन। टिकटक बनाउनु लाग्थेँ म।
बिच रोडमा टिकटक बनाउने ठाउँ त अनि
बनाएँ त, तपाईँको रोडमा बनाइदिएको छु त।
ल यसो अलिकति साइड लाएर यसो टिकटक बनाउने, यहाँ त रोड हिँड्ने उता टर्निङबाट आउँदाखेरि उडाइदिएला फेरि।
जहाँ राम्रो भ्यू आउँछ त्यही बनाउने, तपाईँले के टेन्सन भयो?
बिच रोडमा चाहिँ बनाउने होइन भनेर भनेको।
मेरो मर्जी।
ए मर्जी भनेर जहाँ पाउँछ त्यही बनाइदिने।
म त जहाँ मन लाग्छ त्यही बनाइदिन्छु। तपाईँको प्रब्लम हो नि त, अर्को साइडबाट लिएर जानु नि त बाइक, त्यस्तो प्रब्लम छ भने।
मेरो साइड त यो हो नि त।
मतलब अर्को साइडबाट पनि लिएर जानु सक्नुहुन्छ नि त, यही साइड भनेर यही साइडबाट लिएर जानु सक्नुहुन्छ र? त्यो त टिकटक बनाउनु मन लाग्यो, म जहाँ राम्रो भ्यू आउँछ म त्यही बनाउँछु, त्यसमा तपाईँको के प्रब्लम?
प्रब्लम भएन नै भनेको, बिच रोडमा नबनाऊ, राम्रो कुरा सिकाइरहेको छु अब।
ल कस्तो बोले होला छैन?
ए कसको चाहिँ छैन, कसको छैन, आफ्नो तिम्रो चाहिँ छैन जस्तो छ बहिनी, हेर्दाखेरि बच्चै जस्तो लाग्छ।
ल कसलाई बच्चा भने? कस्तो मान्छे मान्छे नि भेटिन्छ नि यार बाटोमा कहिले।
त तिमी चाहिँ अलिकति के अलिकति थाहा छैन कहाँ बनाउनु पर्छ?
सम्हालेर बोला है भाइ।
कसले मुख सम्हालेर बोले?
तिमीले कस्तो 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 भाइ त हो त तिमी।
ए भाइ अहिले त
ओ उठ त, ओर्रे त, ओर्रे त, कस्तो छ हेरौँ।
बहिनी घरमा अलिकति संस्कार सिकाएन तिमीलाई? कहाँ हो घर तिम्रो?
जहाँसुकै होस्, तिमीलाई के मतलब भयो? मैले सिकाएको छु, मलाई चाहिने जति संस्कार सिकाएको छु। तिम्रो चाहिँ के हो? तिम्रो चाहिँ पारा, तिमीले चाहिँ सिकाएर दिनु संस्कार। अलि विचार गरेर बोल।
मलाई नसिकाएको, आफू चाहिँ कहाँ बसेको छ भन्ने कुरो याद गर पहिला।
मेरो मर्जीले म यहाँ बसेँ नि, यहाँ बसेँ नि, यहाँ बसेँ नि, म जहाँ बसेँ नि, जहाँ बसेँ नि म पाउँछु। तिमीले चाहिँ होस गरेर चलाउ कि गाडी, जहाँ राम्रो भ्यू आउँछ म त्यहीँ राम्रो बनाउँछु टिकटक। तिमीले के मर्जी?
जाउ न चक्रपथ चोकमा गएर बनाऊ त्यसमा।
बनाउँछु, चक्रपथ चोकमा नि जान्छु, त्यो तिम्रो प्रब्लम होइन नि त, त्यो मेरो प्रब्लम हो। म जहाँसुकै बसेर बनाऊँ, तिमीलाई के मतलब भयो?
खुस्क्या क्या बहिनी, अलिकति विचार गरेर बोल है, बोल्दाखेरि अलिकति मान्छे को मान्छे चिने तिमीले कोसँग बोल्दै कसरी बोल्दैछौ?
फुस्किहाल। ल अब लास्टमा आएर मान्छे चिने अरे। तिमी पनि त्यही मान्छे हो, म पनि त्यही मान्छे हो। तिमी होला ठुलो बाउ ठुलो धनी बाबुआमाको छोरा होला, के त्यतिमै चिन्न पर्छ तिमीलाई? बोला
अलिकति ज्ञान सिक्ने गर पहिला, कहाँ बस्दा कहाँ टिकटक बनाउने, कहाँ के गर्ने। त्यो
मेरो मर्जीले यहाँ बनाए नि यहाँ बनाए नि, जहाँ बनाए नि बनाउनु पाउँछ।
बिच रोडमा आएर यत्रो हरन बजाएको छु अहिले, मैले आएर उडाइदिएँ भए तिमी के गर्थ्यौ?
रोडमा बसेर बनाए मैले सुनिनँ।
सुनेर ध्यान कहाँ टिकटकमा, अनि यसरी यसरी टिकटक बनाएर बसेपछि त अनि
लाग्छ मैले सुने त। म यहाँ बसेर बनाएँ नि, यहाँ बसेर बनाएँ नि, मैले जहाँ बसेर बनाएँ नि टिकटक बनाउन पाएँ कि, त्यो मेरो मर्जी हो, तिम्रो मर्जी हो। कति दिमाग चाटेको भाइ,
अलिकति विचार गरेर बोल बहिनी। मैले बहिनी भनेर राम्रोसँग तिमीलाई रेस्पेक्ट गरिरहेको छु, राम्रोसँग भनिरहेको छु बहिनी अलिकति टिकटक बनाउँदाखेरि राम्रो ठाउँमा के अरे अलिक,
कस्तो रेस्पेक्ट गरिरहेको छु। राम्रै ठाउँमा त बसेको छु, हेर यहाँ यस्तो राम्रो छ।
तर हरन बजाएर चाहिँ सुन्नु पऱ्यो नि, म उहाँदेखि हरन बजाएर आइरहेको छु।
मैले सुनिनँ हरन बनाएको, हरन बजाएको सुनिनँ। तिमीले अलि तल गाडी रोकेर आएर भन्न नि त सक्छौ नि, खुट्टामै बाइक लिएर आउनु पर्थ्यो, तिम्रो जस्तो बाइक हाम्रो छैन। विचार गर है।
तिम्रो बाइक भए त तिमीलाई थाहा हुन्थ्यो होला यो रोड कुन चाहिँ छेउ कि कुना कुन साइडमा बसेर टिकटक बनाउने, कहाँ त्यत्रो हरन बजाएर आएपछि तिमीले कान कहाँ लिएर गएको थियौ?
ए बाबा तिमी माथामा
ए भयो, यस्ता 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 यस्ताहरूसँग के डिस्कस गर्नु?
के रे कस्ता तेरो चापिदिन्न है, होस गर।
ल
के भने के कस्ताहरूसँग भने
हेर बहिनी, फेरि मलाई रिस नउठाउ नि फेरि।
के बहिनी
ल साँच्ची नि खोजे
भने के नि मजा कसले के भने त?
चाबी लगाएर के गर्नु खोजे?
कसलाई भने
मैले फेरि कसम मैले बहिनी भन्दा चाहिँ यस्तो झापड हानिदिन्छु नि फेरि मैले।
म नभन्न त बहिनी, दिदीबहिनी छैनन् किन हेपिरहेको त्यसै?
हाम्रो दिदीबहिनी छ त्यो तँ जस्तो छैन बुझिस्।
ए हाम्रो नि दाजुभाइ छ नि, तर त जस्तो छैनन् हाम्रो नि। छि छि छि, त एक नम्बरको माथिको रहेछस् मान्छे।
तँ चाहिँ पागल हो, यो यस्तो पागल कहाँ मान्छे हो?
मान्छेसँग फेला पाए तेरो बाइक पाउँदैनस् भाइ, अब जा हिँडेर जा।
चाबीले मैले भनिरहेको छु है राम्रोसँग,
चापी म दिन्न भने सुनेनस् मैले? कस्तो रिस उठ्दो रहेछ मान्छे त,
कसम मलाई रिस उठा हो।
कस्तो कसम
मैले होइन, मैले राम्रो मैले भनिरहेको छु है, गल्ती आफ्नो छ फेरि। चाबी अनि चाबी चाहिँ किन लिएर गएको त अनि?
चापी दिन्न तपाईँले समाएर बोलिस् तैँले कस्तो
एउटा केटी मान्छे भएर एउटा यही हो, अलिकति सम छैन।
केटा मान्छे भएर यस्तै हो, अरू रेस्पेक्ट भन्ने छैन न।
मैले रेस्पेक्ट गरेर बहिनी अलिकति राम्रोसँग गर भनेर
सुरुबाट तैँले रेस्पेक्ट गरिस् मसँग, मलाई
किन गरेन? मैले बहिनी बहिनी भनेर राम्रोसँग
बहिनी बहिनी भन्ने दिन्न म तँलाई चापी दिन्न।
भयो, मलाई चाबीले अहिले म डिस्कस गरिदिएँ हो। कसम
गाडीबाट ओर्लिन्छस् भने म चिच्याइदिउँ,
मलाई यस्तो अहिले म कसम कोही यहाँ यस्तो ठाउँ कोही छैन त, यस्तो दुई तिन झापड लाएर यहीँ
म यहाँ चिच्याइदिउँ, कति मान्छे आउँछन् भर्खरको भरे चिच्याइदिउँ। विचार गरेर बोल है भाइ।
चाबीले मसँग म डिस्कस गर्दिनँ फेरि। चाबीले चाबीले चाबीले
के को चाबी दियो भने अनि चाबी दिन्न जा।
कसम बहिनी मैले भनिदिइरहेको छु अहिले,
कस्तो बहिनी बहिनी भने नि चाबी दिन्न भनेर सुन्नुहोस्।
मैले भनिरहेको छु चाबीले म आफ्नो बाटो जान्छु, म डिस्कस गर्दिनँ के। ल
मेरो पछि पछि आएर चिच्याइदिन्छु है तँलाई।
मलाई मेरो चाबी चाहिएन।
चाबी दिन्न तँलाई, तेरो चाबी भनेर हुन्छ? म यहाँ टिकटक बनाइरहेको मान्छेले किन डिस्टर्ब गरिस् त? खुट्टामा किन बाइक ल्याएस् त तैँले?
ए डिस्टर्ब मैले गरेँ अझ
तैँले त गरिस् त। यस्तो यहाँ यस्तो राम्रो ठाउँमा आएर टिकटक बनाउनु बेला तैँले डिस्टर्ब गरे होइनस्?
ए के अरे बाइक हिँड्ने बाटोमा आएर टिकटक बनाउने,
ए बाबा म बाइक हिँड्ने बाटोमा बनाए पनि, मान्छे हिँड्ने बाटोमा बनाए पनि, गोरु हिँड्ने बाटोमा बनाए पनि तेरो मर्जी हो नि त।
कस्तो पागल, कस्तो कस्तो दिमाग नभएको के चाहिँ सिक्यो बहिनी? कति वर्ष भयो तिमी?
त वर्षमा किन आएको म भयो होला 4।
म कसम मैले यस्तो झापड लगाइदिन्छु,
त नचिचाइदिउँ उता जा है।
चाबी दिन्न दिने, म फेरि यस्तो हान्छु नि फेरि मैले।
चाबी दिन्न दिन्न के गर्छस् ल?
अनि चाबीले म तँसँग डिस्कस गरिदिनु भयो, जान्छु मेरो बाटो जान्छु,
जान त जा, दिन्न तँलाई चाबी, किन दिनु पर्यो चाबी? विचार गरेर बोल होस गर। के खोज्न आएको?
मैले भनिदिइरहेको छु। म फेरि
होस गरेर बोल है। नारीलाई कहिले त्यस्तो रेस्पेक्ट तँलाई थाहा छैन?
अनि म होइन, मैले रेस्पेक्ट गरेँ, मेरो चाबी चाहियो मलाई त्यति बस।
तेरो दिमाग छैन भने के?
दिमाग भएर नै चाबी माग्यो, दिमाग भएर नै यस्तो सिका हो, यस्तो बिच बाटोमा टिकटक भयो के भयो भयो।
ए तैँले सिकाएको कि उता जा भनेको सुनेनस्? चिचाइदिउँ म
म चिचा ल चिचा के गर्छ चिचाउने रहेछ चाबीले
तँ मासाले बढी भएको
अहिले मुख ल कल लगा।
भर्खरै कल लगाउँ लगाउँ
यस्तो कसले कस्तो कस्तो संस्कारमा हुर्किन्छ यार।
जस्तो सुकै संस्कारमा हुर्के नि तँसँग भन्दा बेटर, तँभन्दा बेटर छु कि म, यति बुझ।
ल
एउटा बाइक छ भन्दैमा जे जे मन लाग्छ त्यही भन्ने।
मैले त्यस्तो बाइक छ भनेर यो त्यो होइन भने होइन। ल ल ल मेरै गल्ती भयो, ल ल चाबी त ले नि त, ले ले खोज्नु पऱ्यो नि मेरो चाबी।
खोसिस् तैँले के सोचे तैँले आफूले आफूलाई?
हजुर झन्टेर के के नै गर्छ झन्टेर आउँछ।
कस्तो
ओइ पागल, यस्तो पागलहरू कहाँ के रे
पागल, कसलाई भनेको पागल?
त पागल।
तँ पागल
हेर यार यो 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 मेरो फकी माछालाई पागल जस्तो। हेर यस्तो यस्तो मान्छे नि भेट्दो रहेछ। बिजु बिजु ई फक ई।
Fuck, bitch, bitch, fuck.
तेरो बाउ भन्न मा पख तल पख। कस्तो पागल पागल मान्छेहरू भेट्छ यार, साइको बिच रोडमा बसेर टिकटक बनाउँछ, ऊ चाहिँ पागल रहेछ यार। यस्तो यस्तो केटीहरू नि हुन्छ यार। कसले चाहिँ कस्तो चाहिँ संस्कारमा हुर्क्यो होला यार मान्छेहरू, यस्तो मान्छे संस्कार यार। बिच रोडमा बसेर टिकटक बनाउँछ, अझै उही ठुलो कुरो गर्छ। केटी मान्छे भएर नि यस्तो हुन्छ यार। ठ्याक फर्स्ट टाइम यस्तो मान्छे भेटेँ यार लाइफमा। दुई चड्कन हानिदिनु जस्तो लागेको थियो मायाले, फेरि केटी मान्छे बच्चालाई किन हात हाल्ने, बच्चै जस्तो लागेर। उफ गाइज, आज चाहिँ यस्तो ल्याङ भयो नि त, मेरो मुडै खराब भयो अब। हेट, जान्छु अब सिधै घर।